My YouTube family, after long time 2025मा चाहिँ हामी इन्टर भइसक्यौँ। मेरो चाहिँ धेरै ग्याप पछि चाहिँ अहिले नयाँ भ्लग आएको छ, तपाईँहरूलाई अलिक फरक किसिमले चाहिँ यहाँ प्रस्तुत गर्नु गइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा DJI Osmo Action 5 Pro को चाहिँ एउटा अनबक्सिङ देखाइरहेको छु। आज चाहिँ यो फर्स्टमा चाहिँ मेरो यो पार्सल लिनु गएको थिएँ मैले होइन, हाम्रो पदम सरसँग, जुन यसमा चाहिँ तिनवटा चिजहरू छन्। एउटा क्यामेरा इटसेल्फ होइन, किसिम छ त यार प्याकिङ त। फाइनली गाइज, फाइनली आइसक्यो हाम्रो चाहिँ होइन। यस्तो खालको यसरी प्याक गरेर चाहिँ ल्याइदिएको रहेछ मलाई एक्सन क्यामेरा 5 Pro है, DJI को। यो चाहिँ रिलिज भएको चाहिँ सेप्टेम्बर 19मा रहेछ होइन। ले गर्दाखेरि अहिले चाहिँ 5 to 7 month लगभग भएछ, नयाँ हो यो, लेटेस्ट भनौँ न DJI को। अन्त यो चाहिँ त्यसको कम्पोनेन्ट पार्ट्स भनेपछि यो चाहिँ त्यसको लेन्स रहेछ होइन, लेन्स कभर है। अनि त्यसपछि यहाँ अर्को सामान छ, यो चाहिँ के अरे SD कार्डको वाटरप्रुफ क्यारियर्स। यति नै रहेछ गाइस होइन। यहाँभित्र चाहिँ स्टिल यो रहेछ होइन। यस, यो चाहिँ त्यसको 1 पोइन्ट कति मिटर हो यो, 1.2 हो कि कति मिटरको यसको सेल्फी स्टिक जस्तै हुन्छ नि त होइन। त्यो फर्स्टमा चाहिँ यो आयो होइन, यस्तो रहेछ गाइस, दामी छ यार होइन, दामी छ। जस यो चाहिँ एक्सटेन्ड हुन्छ क्या, यसरी लामो दामी सोलिड, यहीँसम्म पुग्दो रहेछ यार, सेल्फी स्टिक जस्तो दामी छ, लाइट वेट ठिक्कको। यो भयो होइन, यसको त्यो भयो। अनि क्यामेरा चाहिँ यो हो, क्यामेरा है, क्यामेरा गाइस है, आमामा सोलिड यार क्यामेरा गाइस, क्यामेरा इटसेल्फ होइन, दामी छ नि त है। यसको मलाई मन परेको कुरा चाहिँ होइन, यो हिरो 13 भन्दा चाहिँ कस्तो भने यहाँ पनि यो छ क्या, दुइटा, यहाँ पनि डिस्प्ले छ, यता पनि डिस्प्ले छ, 2 in 1 हो क्या यो होइन। अनि जुम पनि हुन्छ अलिकति, त्यो भएर चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको यो भयो है। त्यसको क्यामेरा इटसेल्फ। अनि त्यसको चाहिँ एउटा फेरि यो केज छ होइन, केजमा चाहिँ यो छ यसको रिब केज, ए रिग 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 यसको रिग केज यहाँनिर सेल्फ आएको छ होइन, छ्याट्टै यो हाल्ने कि यहाँभित्र, दामी है, असम त्यो छ। अनि यसको क्लिपहरू छ यहाँभित्र चाहिँ, यस क्लिपहरू छ है, यो क्लिप भयो, यसको त्यो भयो। अनि भित्र खाली छ गाइस। एउटा लास्ट यो प्याकमा चाहिँ योसँग आएको चाहिँ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसको यो ब्याट्री छोडिदिनु अब त्यति नै यहीँबाट। अन्त यसको मेन इम्पोर्टेन्ट पार्ट अर्को भनेको चाहिँ तपाईँहरूलाई थाहा छ होइन, पावर सोर्स चाहिहाल्छ। त्यसको लागि चाहिँ यहाँनिर पावर सोर्स चाहिँ यहाँनिर यो हो क्या, पावर सोर्सको यो चार्जिङ, यसको के भन्छ चार्जिङ केस हो यो इटसेल्फ होइन। चार्जिङ केसमा चाहिँ तिनवटा ब्याट्री छ गाइस यार, तिनवटा, 3 यत्रो यत्रो तिनवटा छ होइन, 3 in 1 भनेपछि एउटाले चाहिँ यसले चाहिँ के भन्छ भने यिनीहरूले चाहिँ होइन, एउटा ब्याट्रीले चाहिँ 4 our 4 4 घन्टा नर्मली भन्छ होइन, तर 2 आवर चाहिँ खोइ कस्तो हाई रिजोल्युसनहरू त्यो के के चलाउँदाखेरि चाहिँ फङ्सनहरू चलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 2 आवर दिन्छ भन्छ होइन। 2 आवर दिँदाखेरि चाहिँ सबैको गर्दाखेरि चाहिँ 6 आवर भेट्यो क्या यसले नर्मली होइन। नभए चाहिँ यसको चाहिँ 12 आवर्स चाहिँ यसले दिन्छ है पावर। यति रहेछ होइन। यो खोलबाट चाहिँ मलाई यसको प्याक आएको थियो, यो के एडभेन्चर कम्बो बन्डल भन्ने प्याक, किनभने चाहिँ तपाईँको चाहिँ एडभेन्चर कम्बो बन्डल भन्छ क्या होइन। यसको चाहिँ छुट्टै छुट्टै कम्बो बन्डलहरू हुन्छ। अनि त्यो कम्बो बन्डलभित्र चाहिँ तपाईँको चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ मैले लिएकोमा चाहिँ एडभेन्चरमा चाहिँ एउटा तपाईँको चाहिँ क्यामेरा इटसेल्फ होइन, DJI Action 5 Pro है, यो आउँछ। अनि त्यसलाई चाहिँ फेरि त्यसको चाहिँ रिग केज आउँछ होइन, जुन चाहिँ एक्स्ट्रा किन्नु पर्दैन क्या यसलाई होइन। नभए एक्स्ट्रा किन्दाखेरि तपाईँको चाहिँ लगभग 30 to 50 pound चाहिँ गइहाल्छ यसको है। अनि त्यसपछि यसको चार्जिङ केबल छ। अनि यो त्यसको यो भइहाल्यो के अरे कनेक्टरहरू भइहाल्यो होइन, जुन चाहिँ योसँग यो ह्यान्डलमा चाहिँ हालेर चाहिँ हामीले चाहिँ लगाइन्छ। अनि पावर सोर्स मेन भनेको यसको चाहिँ दामी भनेको यो पावर हो क्या। तपाईँको हिरो 13 ब्ल्याकमा चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ पावर डिसएडभान्टेज छ होइन, त्यसको चाहिँ ओभर हिटिङ भएर चाहिँ अटोमेटिकली अफ हुने रहेछ क्या। अनि त्यो भएर मैले चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गरेर चाहिँ नयाँ यही किनेछु, जसले चाहिँ मलाई चाहिँ यसले होइन नर्मली चाहिँ एकदमै हाई रिजोल्युसनहरूमा चाहिँ हाई यो गर्दाखेरि पनि 6 आवर्स चाहिँ मलाई कन्टिन्यू दिन्छ क्या। प्लस म होइन त्यो त छँदैछ, अहिले म भन्छु फेरि अर्को होइन, अर्को एउटा एक्स्ट्रा पनि अझै त्यहाँनिर किनेछु मैले अरू सामानहरू होइन, एसेसरिजहरू छ यसको है, तपाईँलाई देखाउन गइरहेको छु। एसेसरिज होइन एक्स्ट्रा किनेको मैले भनेको है। यसको चाहिँ 174 पाउन्ड लाग्यो मलाई यसको मात्र होइन। समवानले चाहिँ मलाई एसेस गरिराख्नु भएको छ है, त्यही भएर म चाहिँ दायाँ बायाँ अलिक हेरेँ क्या, किन यो मेरो फर्स्ट टाइम भयो नि त होइन, यसरी मैले यो गरेको है, बानी नपरेर। यस मैले एक्स्ट्रा एसेसरिज मगाएको चाहिँ तपाईँहरूको लागि चाहिँ होइन, यो एउटा माइक हो है, यो माइक हो DJI M2 mic, यो चाहिँ नयाँ माइक हो होइन, दामी छ यसको है। अनि अर्को चाहिँ भनेको चाहिँ फेरि यो के भन्छ मल्टिफङ्सन चार्जिङ ह्यान्डल भन्छ क्या। यसमा चाहिँ मैले अघि भने नि तपाईँलाई अर्को एक्स्ट्रा पनि आउँछ भनेर, एक्स्ट्रा पावर अझै यसमा थपिन्छ क्या, जसले चाहिँ यसलाई बुस्ट गर्छ फेरि पावर। यो चार्ज गरेपछि तपाईँको होइन यो क्यामेरा चल्छ होइन, ब्याट्री बेगर पनि, किनभने यसकै पावर यो ह्यान्डलकै पावरले पनि फेरि चल्ने हुन्छ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ अहिलेको 6 our plus यसको चाहिँ अझै पावर थप्दाखेरि त मलाई होइन एकदमै राम्रो असम भइहाल्यो है खिच्नुको लागि। त्यो छ। हेरौँ ह्यान्डल हेरौँ है त पहिला चाहिँ कस्तो रहेछ। ओ my God होइन, फ्यान्टास्टिक यार। यो सानो क्लिप छ देखा, अहिले एकछिनमा देखाउँछु त तपाईँहरूलाई। आमामामा है, दामी दामी छ यार, स्मुथ लाग्यो मलाई चाहिँ, स्मुथ लाग्यो यसको होइन। ए यो हो त्यसको चाहिँ मल्टिफङ्सनल चार्जिङ ह्यान्डल भनेको चाहिँ होइन। यसले चाहिँ यसरी ट्राइपोड पनि हुन्छ क्या, यो ट्राइपोड पनि ठ्याक्कै होइन, बटरफ्लाई सेप दामी यार। यो फेरि कस्तो बेला चाहिन्छ भन्दाखेरि क्या, कसरी ट्राइपोड गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ यसको लागि क्या पोडकास्टहरू गर्दा पनि ठ्याक्क हुने क्या, त्यसको लागि हो क्या। अब यो क्यामेरामा ठ्याक्कै यहाँनिर अड्काएपछि होइन म्याग्नेट छ क्या, अनि यो हालेपछि पावर दिइहाल्छ होइन एक्स्ट्रा। अनि यसको पनि अब तिनवटा मात्रै यसको फङ्सन रहेछ है। तिनवटा फङ्सनमा चाहिँ अब यसको चाहिँ यो के भन्छ त्यो सटर भने जस्तै हो, यो सटरको काम गरिहाल्छ होइन। अनि यो चाहिँ क्विक स्विच अथवा क्विक स्वाप के भन्छ नि, हो त्यो क्विक स्विच स्वापहरू हुन्छ हो, त्यसको लागि यो बटन रहेछ क्या। त्यो भनेको चाहिँ अब त्यहाँको चाहिँ फङ्सनहरू क्या, फङ्सनहरू चाहिँ स्वाप गर्ने स्विच गर्ने चाहिँ यहीँबाट हुन्छ क्या। त्यो चाहिँ टच स्क्रिनमा डिस्प्लेमा चाहिँ गरिराख्नु परेन। अनि अर्को यो सी भने त खोइ के पो भन्थ्यो, मैले पनि बिर्सेँ होइन, यो चाहिँ थाहा छैन, त्यो रहेछ है। अनि यसको चाहिँ अर्को फेरि यहाँनिर छ अर्को एसेसरी चाहिँ ग्याजेट चाहिँ जोड्नु सकिन्छ क्या।
त्यो छ होइन। अनि यो हो माइक, दामी भनेको है। यो माइक चाहिँ फेरि तपाईँको दामी छ यो, एकदम एक्स्ट्रा। यसलाई चाहिँ फेरि डिजेआईले चाहिँ रिसिभर चाहिँदैन क्या, एक्स्ट्रा त्यो अर्को हुन्छ नि रिसिभर, डिजेआईको क्यामेरामा चाहिँ यो अर्को प्रो 5मा चाहिँ त्यो चाहिँदैन, किनभने यो आफै रिसिभरको काम गर्छ क्या, त्यही भएर रिसिभर किन्नु पर्दैन, जस्ट ट्रान्समिसन गऱ्यो भने चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ है। खोलसँगको है, खोल पनि कस्तो मजाको क्या, लेदर टाइपको होइन। ए यो मसला खानु हुँदैन अरे नि त। ए आइटम चाहिँ हो गाइस है, दामी हुन्छ पछि होइन। मैले पछि भ्लग गर्दाखेरि यो यहाँनिर लाउँछु क्या म यस्तोमा, तपाईँहरूले देख्नु सक्नुहुन्छ होला पछि है, के लगाएछ यसले भन्दा, यो मोराले के लगायो भन्नुहुन्छ होला होइन। यो मोराले चाहिँ पछि लाउने चाहिँ यही हो। यसरी स्याट्टै यहाँनिर यसको यो पनि आउनुपर्ने हो नि त मलाई, के भन्छ यसको, ए यहाँ रहेछ है, म त यो आएन कि भनेको क्या, त्यो विन्सिल क्या, विन्सिल पनि यहाँ दामी छ क्या। यो पनि भएछ होइन, मैले यसको भनिसकेँ तपाईँहरूलाई। यसको एसेसरिज यहाँ छ, यो टल्याङ टुलुङ होइन। मेरो अनि भेरी लास्ट होइन, मेरो अर्को एसेसरिज भनेको चाहिँ हुँदै नहुनुपर्ने होइन, यसलाई चाहिनुपर्ने एकदमै भनेको चाहिँ तपाईँको एउटा एनडिएस फिल्टर हुन्छ क्या, के अरे एनडिएफ फिल्टर प्लस के भन्छ त्यो युभी फिल्टर ल्याएको छु होइन, which is मलाई चाहिँ एमाजोनमा चाहिँ सस्तो पऱ्यो। अर्को यसको आफ्नै वेबसाइट डिजिआईकोबाट चाहिँ एकदम एक्सपेन्सिभ लागेको थियो होइन, त्यही भएर यो चाहिँ अराउन्ड 43 to 44 कति पाउन्डमा हो मैले किनेको यो। यसमा चाहिँ 6वटा छ होइन। यो चाहिँ एउटा हरियो हरियो हुन्छ, त्यो चाहिँ भनेको चाहिँ युभी हो, अरू चाहिँ सबै एनडिएफ फिल्टर हो। त्यो चाहिँ आफ्नो आफ्नो यो यसको छ क्या, लाइटहरू चाहिँ पेनिट्रेटहरू नगर्ने क्या, त्यो अनुसारको छ, जस्तै 8, 16, 32 र 256 त्यो खालको छ होइन। अनि गाइज होइन, मलाई अर्को चाहिँ अर्को एसेसरिज भनेको चाहिँ लास्टमा चाहिँ होइन एउटा चाहिँ ल्याएको भनेको यही हो होइन। यो चाहिँ वाटरप्रुफ हो है, यो चाहिँ अन्डर वाटर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 60 मिटर भन्छ होइन, 60 मिटर भित्र जाँदासम्म चाहिँ यो चाहिँ के हुँदैन भन्छ। Which is अर्को तपाईँहरूको त्यो हिरो फोहरू छ नि त गोप्रोहरूको, खोइ त्यसको चाहिँ मलाई थाहा भएन, तिनीहरूको चाहिँ 15 to 30 metre भन्दै थियो होइन, अरू चाहिँ मलाई थाहा छैन। तर यसको चाहिँ 60 मिटर भनेर चाहिँ मलाई भनेर यो किनेको है। अनि अन टप अफ that यो चाहिँ मेरो चाहिँ फेरि यो ह्यान्डल चाहिँ मेरो पहिल्यै थियो, त्यसमा चाहिँ ठ्याक्कै मिल्ने रहेछ क्या, यो गुच्ची टाइपको क्या होइन, यो चाहिँ ठिक्क अड्ने रहेछ क्या यस्तो खालको। यो चाहिँ फेरि यहाँभित्र पस्छ है, ठ्याक्क राम्रो रहेछ। अनि सामान चाहिँ मैले होइन अब यो नेक्स्टमा चाहिँ मैले चलाउने भनेको चाहिँ भ्लगिङमा चाहिँ अब फोनबाट नचलाएर चाहिँ योबाट गर्नु गइरहेको छु होइन। हो चाहिँ यही सामानहरू छ तपाईँको अगाडि देखाइसकेँ होइन। यसको चाहिँ मलाई चाहिँ अराउन्ड 700 पाउन्ड जस्तो चाहिँ पर्यो टोटल्ली होइन। भन्दै आजलाई चाहिँ म यहीँबाट बिदा हुन्छु। See you in next vlog. Bye bye YouTube family.